अब यसरी नम्बर भने यसको यो भनेको मेरो के हुन्छ भन्दा यो टर्म नम्बर T1 भयो होइन। टर्म नम्बर यो के भयो? टर्म नम्बर 2 T2, यो टर्म नम्बर 3 होइन। अब जस्तो हेर त 0 1 भयो भने चाहिँ 1 त 2 भइदियो, 2 चाहिँ कति भयो? 3 भयो। त्यस कारणले अन्तिममा यहाँ यो सीको खुट्टामा म हेर्दै चिनाउँदैछु है। भनेपछि यहाँनिर सीको खुट्टामा एन छ भने अब यहाँ चाहिँ के हुने भन त भन्दा यहाँ चाहिँ टीको खुट्टामा एन प्लस। त्यस कारणले मसँग चाहिँ टर्महरू चाहिँ कतिवटा हुँदो रहेछ नि त? टी एन प्लस 1 एउटा बढी हुन्छ। त्यही भएर मैले जहिले पनि एन यसको टर्म चाहिँ बढी हुन्छ, एउटा एकले बढी हुन्छ भनेर भनेको। अब मैले त्यसो भए यसलाई यसबाट मैले फर्मुला लेख्ने भने के भयो त भन्दा टी मसँग त्यहाँ एन भने जस्तो are, okay are plus 1 रहेछ भने मेरो फर्मुला कस्तो हुने भयो भने त जहाँ जहाँ हाम्रो चाहिँ यो एन माइनस एन भनेको यो 0 हुन्छ, एको पावरमा 0 भनेको यो हामीले यसलाई चाहिँ हामीले के लेख्न सक्दो रहेछौँ? एको पावरमा यहाँनिर चाहिँ 0 भनेर पनि लेख्न सक्छौँ है। अब यस्तो भयो भनेदेखि अब यसलाई मैले चाहिँ यसरी नै गर्दै जाने भने मेरो टर्महरूको एक्सप्रेसन कसरी म यो टर्म नम्बर 1बाटै एउटा जेनरलाइज गरौँ है त। टर्म नम्बर 1को जेनरलाइज गर्दा के भयो भन्दा त मेरो यहाँनिर मेरो यो टर्म चाहिँ यसरी आयो। कस्तो आयो त भन्दाखेरि एनसी 0 एको पावरमा एन। यस टर्म नम्बर 2 कसरी आयो भन्दा एनसी कति मसँग 1, एनसी 1 अनि एको पावरमा एन माइनस 1 एक्सको पावरमा 1, ठिक छ। अब टर्म नम्बर 3 कसरी जेनरलाइज गरेँ मैले? T3 हेर त एनसी 2 त्यसै गर्दाखेरि ए अनि यहाँ एन माइनस 2 अब हाम्रो अर्को के छ एक्सको पावरमा 2। अब यस्तो छ भने मसँग यहाँ हेर त यो 3 हुँदा यहाँ 2 लेखेँ भनेपछि यसको अर्थ के बुझ्नु पऱ्यो भने त 3 छ भने यसलाई मैले 3लाई 2 प्लस 1 गरेको रहेछु भनेर बुझ्नु पऱ्यो। यो 2 छ भने यहाँ हेर त 2 हुँदा त यहाँ त 1 लेखेँ मैले, भनेपछि यहाँ के लेख्नु पऱ्यो? There is the 1 plus 1 भनेर बुझ्नु पऱ्यो। ओके, अब मैले त्यसरी गर्दै गर्दै जाँदाखेरि मसँग मानौ यहाँनिर पुग्यो, म अन्तिममा कहाँ पुगेँ मानौ कुनै एउटा टर्ममा पुगेँ। त्यो टर्म भनेको चाहिँ कसरी रहेछ भन्दाखेरि अब यसलाई चाहिँ ब्रेकडाउन गर्दा चाहिँ मैले आर प्लस 1 यसरी लेखिदिएँ भने आर प्लस 1को चाहिँ के हुने भयो भने त 2को यसरी 2 प्लस 1लाई मैले यसरी लेखेँ भने आर प्लस 1लाई म कसरी लेख्न सक्छु त त्यसो भए भन्दा एन त एनै हुँदो रहेछ। हेर न, टर्म नम्बर 1को लागि, 2को लागि, 3को लागि सबैको पावरमा त एनै छ, यहाँ एनै लेख्ने हो एनसी। अनि यहाँनिर मैले के लेख्छु अब यहाँ 1 प्लस 1 यो पछाडिको टर्म 2 प्लस 1 भनेपछि यो 1 छुट्याइसकेपछि अगाडिको टर्म छ नि 1 छुट्याए पछाडि यो टर्मलाई मैले लेख्नु भने चाहिँ यो टर्म भनेको 2 लेखे जस्तै यहाँ 2 लेखे जस्तै मैले यहाँ कति लेख्छु आर. सिमिलरली ए भनेको ठाउँमा अब हामी के लेख्छौँ त ए नै छ मेरो, ए भनेपछि A there is the n minus यो एन माइनस 2 हेर त एन माइनस are भन्नु पऱ्यो यहाँ चाहिँ। र आर अब एक्स जस्ताको तस्तै, अनि मैले चाहिँ आर यहाँ छ, यहाँ 2 हुँदा यहाँ 2 लेखेको छु भने मैले यहाँ पनि के लेख्नु पऱ्यो R. This is the our nth term. यसरी मैले यसलाई चाहिँ लेख्नु पर्दो रहेछ। मैले यो चाहिँ मेरो फर्मुला हो, टी आर प्लस 1 अनि इक्वल्स टु एन सिआर अनि ए को पावरमा एन माइनस are, एक्सको पावरमा आर हुँदो रहेछ यसरी। अनि यो चाहिँ फर तिमीहरूले कसको लागि भन्नु पऱ्यो? फर यो मैले अहिले गरिरहेको टर्म भनेको चाहिँ ए प्लस एक्सको पावरमा एनको लागि हो। तर कहिलेकाहीँ मसँग त कस्तो पनि हुँदो रहेछ, ए को ए माइनस एक्सको पावरमा एन पनि हुँदो रहेछ अहिले भनेको छु। अब मैले यस्तो गरेँ भनेदेखि चाहिँ मेरो यो एक्स मात्रै बदलिन्छ है। भनेपछि सो there is the term मेरो चाहिँ जेनरल टर्म चाहिँ कति हुने भन्दा आर प्लस एन बराबर एनसिआर सेमै हुन्छ, अनि ए पनि एन माइनस आरै हुन्छ, तर मेरो एक्स म के लेख्छु यहाँनिर माइनस एक्सको पावरमा के हुन्छ आर. यसरी चाहिँ मेरो यो टर्म चाहिँ यदि माइनस के छ भने चाहिँ मसँग।